यो परालमा नि कति शीत परेछ, केहीले छोप्दिन पा भए बरु हुन्थ्यो होला।
बिना बिना यहाँ रहेछौ भाइ तिमी त।
जम्मै
म त कति खोजे,
के भयो, किन लड्ने गरेर दौडिँदै आएकी छौ त, किन हौ?
लड्ने जस्तै चाहिँ भयो के हो। मलाई कति टेन्सन भयो हेर न।
के टेन्सन परेर त्यस्तो?
मेरो आमा त उहाँ घाँस काट्न घाँस झार्न जाँदाखेरि रुखबाट लड्नु भएछ। मलाई त उहाँ भेट्न जान पर्ने भयो, गाडी भाडा पनि छैन हेर। मलाई कति टेन्सन भयो। मलाई ल्याउ न है 2-3 हजार।
कहिले
बिहानै हिजो बेलुका लडेरै मलाई त बिहानै फोन आएको हेर न, रुखबाट भरङ्ग लडेर खोइ करङ सरङ केही नि छैन भन्छन्। म त धेरै टेन्सन भयो है, ल्याउ न मलाई। म
दिन त हुन्थ्यो, साह्रै समस्या परेर रहेछ सुनि त। हेर न अब फेरि मसँग त पैसै छैन।
त्यस्तो भन्छन् भाइ, अलिअलि त होला नि गाउँठाउँमा यसो परेको बेला त सहयोग गर्न पर्यो नि भाइ। म तिमीलाई बरु भोलि नै दिन्छु कि, मसँग पैसा नभएको नि होइन, उहाँ ब्याङ्कमा छ। अब मैले फेरि घर राखेन कि, अस्ति मिटिङमा सबै सिद्धियो। अब म बरु आज त्यहाँ गएर भेटेर बरु म दिउँसो यसो ब्याङ्क पनि छिरेर लिएर आएर तिमीलाई त म भोलि बिहान यति बेला त म त तिम्रै हातमा ल्याएर दिन्छु।
भने यस्तो सल्ले त कहाँ हुन्छ र है, मसँग नि कहाँ पैसा हुन्छ र। अब यसो दुधहरू बेचेको पैसा पनि अहिले ल्याएको छैन हेर, अब कि बेलुकातिर गएर ल्याउनु हुन्थ्यो।
हेर भाइ, आमा अब बाँच्ने हुन् कि मर्ने हुन् थाहा पनि छैन, रुखबाट लडेर केही छैन अरे।
रुन चाहिँ नरौ के,
अब हिँड्दै जान नि अब सम्भवै छैन हेर, उति टाढा हो, अब कसरी हिँड्दै जाने, कस्तो टेन्सन भयो। अब जे भयो नि आमा हुन्,
समस्या परेर रहेछ तिमीलाई। अब
कोहीसँग माग्दा पनि दिन्छन् कि कोही, तिमीलाई त माग्देऊ न यसो वरिपरि कोही।
कसले दिन्छ त दिन त नि। त्यो जुठे बाले चाहिँ हिजो सामान किन्नलाई पैसा दिएको थिएँ, मैले सामान नपाएर फिर्ता ल्याइदिएको छु। भोलि दिन्छौ भनेदेखि चाहिँ दिन्छु म। फेरि तिनी अब फेरि कस्तो रिसिन्छन्, मार्न खोज्छन्, फेरि तिनी भोलि आएर बौलाउँछन्, अनि फेरि अब तिमीलाई दिएर तिमीले दिनौ भने फेरि मलाई तनाव हुन्छ, नत्र त्यही पैसा दिन्थेँ त मैले।
दिन्छु भोलि बरु म दिन्छु कि भाइ, म आज ब्याङ्कमा गएर निकाल्छु अनि भोलि दिन्छु। ल्याउ न बरु जुठे काकालाई मै भन्छु, बरु मैले लगेको काका मेरो आमा यस्तो यस्तो भएर म दिन्छु भन्छु बरु जुठे काकालाई। ल्याउ न भाइ, रहेछ त अलिअलि।
अब आफ्नो गाउँठाउँमा छरछिमेकीमा आफ्नो साथीलाई दुःख पर्दा अब कसरी काम नटार्नु हेर, जसरी हुन्छ भोलि यति बेला चाहिँ ल्याइदेऊ है त।
अनि म ल्याइदिन्छु।
ल्याइदिनौ भने त तिमीले फेरि मार्छन्, तिनी कस्तो छन् तिमीलाई पनि थाहा छँदैछ।
ल्याउ, कति छ है?
अब यति छ है, पुग्छ कि पुग्दैन ल्याउ।
अब गाडी भाडा गरेर यसो जान्छु कि ओइ। ल धन्यवाद ल तिमीलाई। म त ल के ल म ल्याइदिन्छु, नभए जुठे काकालाई भन कि त्यही सुन्तासँग छ, सुन्तासँग माग्नु भन।
भोलि चाहिँ जसरी पनि नि ल्याइदेऊ है। ल राम ल।
बरु म आउन बाइचान्स ढिलो भयो केही भएन भने काकाले मलाई फोन गर्यो भने म दिन्छु काका भनेर काकालाई चाहिँ भेटेर दिन्छु कि बरु म त।
होइन तिनी फेरि कहाँ त्यस्तो बुझ्छन् त नि, मान्दैनन् त्यस्तो त। अब त्यो मेरो कारोबार हो, तिमीले काकालाई दिन पर्दैन, मैलाई ल्याएर देऊ।
अँ ल ल म गएँ ल।
अब राम्रोसँग जाऊ है, ल राम्रोसँग बिस्तारै जाऊ, नआत्तिकन।
ल दिउँसो मेरो गाईलाई नि यसो घाँस हालिदेऊ न ल काटेर।
हुन्छ हुन्छ, घाँस त हालिदिन्छु। अब के गर्ने, तिनी त्यस्तो छन् त अब थाहा छ छैन त, तर पनि के गर्ने, आफ्नो छरछिमेकीमा भएपछि अब अप्ठ्यारो समस्या परेपछि अब समस्यामा काम नलागे किन छिमेकी चाहियो र भनेर अब दिए दिन त। फेरि तिनले कहिले ल्याइदिन्छन्, तिनीले फेरि मार्छन् मलाई, पागल जस्ता छन्, एक कोरो आफ्नो जिद्दी गर्छन्।
यो नवीन घरमा छ कि छैन होला? यो नवीनलाई भेट्न आएको। ए नवीन, ए भाइ, ए नवीन,
हजुर हजुर,
होइन के गरिरहेको है त? भित्रै घरभित्रै मात्रै बसिरहन्छस् क्या?
यसो कपडा लाएर बाहिर घुम्न जाऊँ कि भनेर नि।
कहाँ जान लाग्यो घुम्नु?
कहाँ जानु हो, त्यही साथीभाइको घरतिर यसो जाऊँ कि भनेर
घुमेरै बस, घुमेर मात्रै हिँड। अनि त्यो मेरो पैसा लगाएको थिइस् त तैँले, 2 महिना भयो, 10,000 रुपियाँ लगेको ब्याज दिन्छु भनेर, अहिले त ब्याज पनि दिइनस्, साउ पनि दिइनस्।
भने हो नि। तपाईँकोबाट पैसा 10,000 मैले चलाएको हो के अरे, 10 रुपियाँ ब्याजले। अब अहिले त भए पो दिनु, अब भएपछि म दिउँला नि त।
ए भयो भयो दिन्छ। पैसा मसँग माग्ने बेला चाहिँ बा पैसा दिनु, म परेको बेलामा म घरको दैलोमा ठ्याक्कै पुऱ्याउनु आउँछु भनेर त भन्ने, त आइनस्, म आएको छु पैसा लिनलाई। अब तँलाई बोलाउँदा पनि अब बोल्दैनस्, खालि गाउँ गाउँ डुल्छ। 2 महिना भयो, 10,000को ब्याज 10,000 लाग्यो, 10,000 ब्याजले 10,000 साउले 20,000 भयो। अब आजै दिन्छस् भने चाहिँ अब म ठ्याक्कै साउ ब्याजै 20,000 बोकेर जान्छु, बुझाउँछस् भने। यति बुझाउँदैनस् भने भोलिबाट अर्को महिना लगाएपछि एक दिन मात्रै छोएर पैसा दिन्छु भने त्यो पुरै महिनाको ब्याज थाहा छ, डबल ब्याज लिन्छु, डबल।
अब डबल ब्याज त अब उयो हो बा, अब त्यही 10 रुपियाँ ब्याजले मैले चलाएको।
ल
अब भयो भने म आज बेलुकासम्म दिउँला, अब भएन भने अब यही 2 दिन कुर्नु न,
कस्तो दुई दिन कुर्ने भने महिना छुए कि त्यो ब्याजले ठ्याक्कै भरिहाल्छ।
यही 2 दिन। अब महिना छोयो भने ब्याज दिउँला नि त। अब अहिले भए पो ल लानुहोस् भनेर दिनुहुन्थ्यो। अब तपाईँको दैलोमा लिएर आउँछु भनेर त्यतिखेर भनेको पहिला ल्याउँदाखेरि, अब अहिले छैन बा, अब नरिसाउनु होला, अब बेलुकासम्म भयो भने दिउँला, नत्र पर्खिनु।
अनि यो मान्छे कस्तो खालको, पैसा दिने बेला चाहिँ सासु चाहिँ उजाको भन्दा नि खुसी, पैसा माग्न आउँदा त बाउ मऱ्यो भन्दा नि चर्को पिर गरेर त्यहाँ जाने, मलाई आजै चाहिन्छ ले।
अब भएकोसम्म कोसिस त गरे हो काका, अब कोसिस गर्दै गर्दै अब यस बेला यति दिन भइसक्यो, 2-2 महिना भन्नुभयो भने भन्नुभयो, हुन त भए पनि अब कोसिस गरेर भएन, अब के गर्नु, अब पर्खिदिनु न।
त्यो पर्खिने भन्ने कुरो हुँदैन हेर, माया मार्ने कसैले छोड्दैन धन भने। अब तँलाई ब्याज कति हुन्छ थाहा छ? अब 40,000 हुन्छ। 40,000 साउ ब्याज गर्दाखेरि
होइन, म हिसाब गरेर म दिन्छु नि त। अब अहिले म कोसिस गरिरहेको छु, कतै पाएँ भने म दिउँला, दिन्छु, अब पाइनँ भने अब 40 परे पनि त अब पर्खिनु पऱ्यो नि त
यो मुखले मात्रै ठिक नगर नवीन भाइ, कार्यालयमा ल्याऊ, मलाई पैसा चाहिन्छ, त्यो भोलि दिन्छु पर्सि दिन्छु भन्यो भने जति जति महिना बढ्दै गयो त्यति त्यति डबल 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 हुँदाखेरि तैँले अब 40,000 तिर्न सक्दैनस्। अब डबल टेबल चौबर भयो त महिनाको लाख पुग्छ। लाख कुन अवस्थामा तिर्ने, कुन बेलामा तिर्ने? मलाई त्यही भएर तँलाई पैसा लिनलाई म तेरै घरमा आएको, मलाई चाहिन्छ।
काका। अब 2 दिन कुर्नु न, अब भइहाल्यो भने मैले गर्ने सम्भव मैले सकेँ भने तपाईँलाई म दिन्छु नि त।
ल ल अब तेरो कुरालाई म मान्यता राख्छु। 2 दिनमा अब कुर्छु, 2 दिनमा भएन भने महिनाको तँलाई 20 रुपियाँ ब्याज लाग्छ, बुझिस्?
हुन्छ हुन्छ
ल तेरो सहमतिमा मैले, तेरै सहमतिले गर्दा मैले तेरो मुख हेरेर मैले पैसा दिएँ। अब अहिले तेरै घर दैलोमा आएर तेरै मुख हेरेर 2 दिन भनेको कुरो अब 2 दिनै ल ठिक छ, म पर्खिन्छु, दिनुहोस् भने हेर, फेरि म घरमा आएँ भने फेरि नराम्रो हुन्छ नि।
हुन्छ हुन्छ।
ल अहिले म लागेँ, ल फेरि गोलमाल गर्लास्।
ए हुन्छ काका, हुन्छ हुन्छ, ल ल हुन्छ, गर्दिनँ गर्दिनँ। अर्काको ऋण खान पनि साह्रै धिक्कार हो। अब परेको बेलामा त अब ल काका मलाई यस्तो परेछ, आपद परेछ, छ भने दिनुहोस् न पैसा भनेर 10,000 मागेर ल्याएँ। अब तिर्दाखेरि 1 रुपियाँ पैसा छैन, के गर्ने यार, आपतै पऱ्यो यार। म पनि बाहिर जाऊँ भनेर हिँड्, कपडा लगाएर ठिक्क परेको, घरमै पैसा माग्नु आइपुग्यो।
सामान पो ल्याइ कि ल्याइन? ए यो रहेछ कापी, यो भयो, नाप्ने यो छ। गाह्रो छ के गर्ने, पहिल्यैदेखि गरेको आफूले जे नहाल्नु हात हालिहाली हुन त, हात हालेर के गर्ने, त्यसै गयो हात हाल्ने होइन, पैसा आइहाल्छ। हेरी 12 10 22 10 32 10 42, 42 जनाको नाप लिइदिने हो, टक्क लिएर आउँछु, कटिङ गरेर दिन्छु, भइहाल्छ। पैसा नि हो नि, ऊ पनि हो नि, गइहाल्छ। के गर्ने।
ए नमस्कार बुवा।
ए नानी नमस्कार नमस्कार,
अनि हजुर त यता कता हिँड्नुभयो त नि?
कहाँ जानु? म त्यहाँ स्कुलसँग जाऊँ भनेर ला, त्यहाँ 42 जनाको नाप लिन्थ्यो, अनिखेरि त्यो नाप लिएर आउँ भनेर लाग्यो।
ए अनि हजुर त यता आउनुभएछ। अनि आमालाई कस्तो छ त नि घरमा?
आमालाई सब ठिकै छ त भाइ।
हस्पिटलबाट ल्याइसक्नु भयो?
ए के भने, कहाँ हस्पिटल लगेको छ? हस्पिटल लगेको छैन, के कुरा गरेर कसले के भन्यो?
सुनिताले त अनिखेर ए आमा उहाँ रुखबाट लडेर घाइते हुनुभएको करङै कि भाँचेको छ, म जान पर्यो भनेर भन्थे त।
ए वाहियात कुरा यो भनेकै छैन नि यो।
होइन तपाईँले मलाई झुट बोल्नु भएको त होइन नि?
ए जमाएर कुरा गरे जस्तो लाग्यो। को सपन देखाउ क्या, त्यो भएकै छैन, को बिरामी भएको छैन, केही भएको छैन, को कहाँ हस्पिटल गयो भने?
त्यसले त त्यही भनेर अनि मलाई घाँस हाल्दै गाईलाई भनेर भनेकी थियो र म त घाँस हाल्दिनँ पो हिँडेको हो त नि।
होइन होइन, नचाहिने कुरा आफैले बनाएको क्या हो यो कुरा?
किन त्यस्तो भनी चाहिँ त त्यसले, मैले किन त्यस्तो भन्ने हो र?
छैन, हस्पिटल सस्पिटल कहाँ पनि गएको छैन।
तपाईँलाई थाहा नभएको त होइन होला नि, घरबाटै आउनुभएको हो अहिले?
म घरैबाट आएको त, म स्कुल जान्ला, प्राथमिक स्कुल।
अचम्मै रहेछ त। अनि त्यसले मसँग किन त्यस्तो भनेछ त? यत्तिकै हुन त हतारमै आएकी थिएँ, यत्तिकै त भने होइन जस्तो गरेर।
के आवश्यक परेको थियो र भने हो कि न?
खोइ अब त्यो त मलाई थाहा भएन, अब त्योसँग म पछि कुरा गर्छु। अब हजुरलाई के सबै कुरा गर्ने, अब जानु जानु बुवा।
ए मेरो छोरीले त्यस्तो गरेकै छैन, यस्तो व्यवहार के पनि गरेको छैन। त्यो कसले भनिदियो होला, मेरो छोरीको मुखबाट सुने हो त?
अब तपाईँको छोरीको मुखबाट नसुनेर के गाउँलेको मुखबाट सुनेको भएर मैले भन्छु त? बा पनि फेरि त्यसलाई त पखोस् न,
के दोबाटा आएर 10 थरी कुरा सुनाउनु परेको छ। ए दिक्कै लाएर आउँछ,
अचम्मै पो भन्ने रहेछ त त्यसले त। अनि
अलछिनी कुरा गरेर बिहान बिहानै साहित्य बिगारिदिने जस्तो कुरा रहेछ। कहाँ जान लाभ छु, के गरेको छु, बिहानै बिहानै दोबाटा भेटेर बा तपाईँलाई चाहिँ नि आमालाई ठिक भयो त के बिरामी भएको करङै भाँच्छ, कहाँ न लड्नु न भिरबाट उ गर्नु, न रुखबाट खस्नु न कसैबाट लड्नु, त्यत्तिकै चाहिँ नि शुभ साथ बोल्ने बेला अशुभ बोलिदिएर नलडे मान्छेलाई लड्यो भनिदिएर हुन त मेरो बुढीको आय पो बढ्छ नि। अब त नलडे मान्छे लड्यो मऱ्यो भने चाहिँ आय पो बढ्छ नि।
त्यो चण्डाल्नीलाई पखोस् त, त्यसको दानलाई झन् घाँस हाल्दिन पर्यो भनेर हिँडेको त त्यसले त झन् मलाई त्यसरी झुक्क्याएर पो पैसा माग्न आएछ। अब भोलि त्यो जुठे बा आयो भने मलाई मार्छन्, त्यसले किन त्यस्तो झुट बोलेर मलाई त्यस्तो गरेकी हो त? अब म त्यसकै घर गएर चाहिँ त्यो चण्डाल्नीलाई ठिक पार्छु, झुट बोलेर अर्कालाई।
ओहो, यही स्ट्यान्ड किन्नलाई मैले कत्रो सपना देखेँ, कहीँ केही गरेर नि पाएन। आमा रुखबाट लडिन् भन्दा बित्तिकै त बिनाले दिएर च्याट्ट किनेर ल्याइहालेँ। अब त म टिकटकमा भाइरल कसो नहुम्ला र हौ। अब मान्छे चाहिएन यो क्यामेरा समाउन, मोबाइल समाउन, यहीमा राख ट्याक्क मान्छेले समाए चाहिँ बनिहाल्छ। अब त भाइरल हुन्छु हुन्छु म।
भाइरल हुन्छ हुन्छ।
साँच्चै भन मायालु झुम्का नलाई कति परेको, साँच्चै भन मायालु झुम्का नलाई कति परेको। ल आउनु के दाइ, आऊ।
हे म आउँदिनँ, त्यो पैसा
कस्तो डिस्टर्ब गर्न आएको हो त नि, फेरि नआउने भएपछि झिझो लाग्छ।
होइन क्या, टिकटक भनेको पछि बनाउने हुन्छ। पैसा माग्न आएकै म पैसाको लागि।
कहाँ खाएर पैसा राखिदिनु भएर?
कहाँ छ र पैसा? त्यस्तो नभन है बहिनी। अनि मबाट 5000 रुपियाँ पैसा ल्याएको होइन पहिला?
ए त उहिलेको कुरा खुइलेर गइसक्यो क्या? कति त्यही 5000को पछि पर्नुहुन्छ? 5000को साटो मैले 15,000 दिइसकेँ होला तपाईँलाई।
5000 दिएँ भने त्यही जुठे बालाई दिनुपर्ने छ कि, त्यही भएर यहाँ भन्न आएको त।
ए जोसुकैलाई दिन भओस्, मलाई मतलब छैन, झिझो नगर्नु, झ्याउ लाग्छ म त, रिस उठ्छ।
टिकटक बनाउने स्ट्यान्ड किन्ने पैसा चाहिँ हुने, अब मेरो 5000 दिने पैसा चाहिँ नहुने।
अब स्ट्यान्ड त किन्न पर्यो त, अब आफू टिकटकमा भाइरल हुने मान्छे, अब कति मान्छेलाई समायो, क्यामेरा समाइदिए खिच्दे भन, दुनियाँ पैसा खिलायो, कति कति पैसा दिने, कहिले कहिले के ल्याएर खुवाउनु पर्ने, कहिले के गर्नुपर्ने, त दुनियाँ गर्नेले स्ट्यान्ड किनेर लिएर आएँ, कुरै सिद्धियो। तपाईँलाई रिस लाग्यो भने आफूले नि किन्नु, मलाई यहाँ झिझो नलगाउनु है, जानु, रिस उठ्छ मलाई फेरि।
जाने होइन कि खुर्को मलाई 5000 देऊ यहाँ।
कहाँ छ र राख्नु दिनु भएको छ?
पहिला आउँदाखेरिमा एक वचन मैले केही नभने 5000 झिकेर दिएँ, अहिले चाहिँ राख्नु पनि दिएको छ, अब न भन्छ त।
ए उहिलेका कुरा खुइलेर गइसके म त बिर्सिने बानी छ, खोइ तिरे जस्तो पनि लाग्छ नतिरे जस्तो पनि लाग्छ। अब के हो के हो, अब त्यही पनि अब गरै जाओस् भनेर हुँदाखेरि दिउँला, अहिले जानु, धेरै कुरा नगर्नु है अहिले, हानिदिउँला।
नत्र यही लान्छु म, मोबाइल लान्छु, स्ट्यान्ड लान्छु। न खुर्के ल्याऊ पैसा।
अँ ल्याऊ, कसले देखाएर यहाँ राख्नलाई? चोर एक नम्बरको रहेछ नि त।
अनि यो बाउलिन थाल्यो क्या,
तिमी चाहिँ बौले होला नि। ऊ भाँचिएन धन्नै, राम राम, बोक्सा लागेछ क्या यो मान्छे त, एक नम्बरको बोक्सा रहेछ।
भाँचे त हुन्थ्यो नि त।
जानु यहाँ अर्काको
अब त्यो निकाल्ने ढङ्ग छैन, अर्कालाई न आरोप लगाउने खुब जान्ने छ।
यहाँ मैले अहिले म आइमाई केटाकेटी भएको घर छोरा मान्छे आएर यहाँ हात हतियार गरेर मलाई हिंसा गर भनिदिउँला है, म चिच्याइदिउँला, खुर्क निस्केर जानु।
पहिला खुर्क लिएन मेरो पैसा चाहिँ
कहाँ छ र पैसा दिनलाई? हुन परेन?
हो न, त्यो स्ट्यान्डर्ड मोबाइल ल्याऊ,
किन दिने? तिम्रो बाउको सम्पत्ति हो यो।
कुन दिन मेरो पैसा दिन्छौ त्यतिखेर म फिर्ता गर्छु।
सम्झिनी पानी छम्किनी।
कस्तो कस्तो मान्छे,
मैले पैसा सैसा चलाएको पनि छैन है, त्यसै नहुने आरोप नलगाऊ।
कस्तो कस्तो मान्छेको लागि पैसा दिएँ क्या मैले।
डिप्रेसनले बौला हौ क्या तिमी त। कहिले दियौ? के छ प्रमाण?
खुर्को त भरेसम्म पैसा हुनुपर्छ। म अहिले म अन्त जाने काम छ।
प्रमाण के छ त नि तिमीसँग?
ए प्रमाण चाहियो?
चाहियो त।
त्यतिखेर चाहिँ ल्याउने बेलामा चाहिँ प्रमाण के पनि नचाहिने।
ल कति गते कुन मितिमा कुन समयमा मैले लिएथेँ लु भन त, मिति बताऊ मलाई, समय बताऊ। दिउँसो थियो कि राति थियो कि पानी आएको थियो कि घाम लागेको थियो कि बादल लागेको थियो कि के भएको थियो मैले तिमीसँग पैसा लिँदा?
अँध्यारो भएको थियो, अँध्यारो ल्याउन बेला ल्याउँछ, बादल लागेको थियो कि घाम लागेको छ कि कस्तो लागेको थियो
कस्तो लागेको थियो त सोध्न पर्यो त, भन्छु त।
भनेर भन्छ त। मेरो पैसा जसरी भए पनि भरे मलाई दिनुपर्छ।
सम्झिनी दिन त मुर्दो कति नबिर्स्या भने यत्रो 3-3 वर्ष भइसक्यो, बिर्सिनु नि अब त। कस्ता कस्ता कुरा बिर्सिन्छन् मान्छेले, यो पैसा लेनदेनको कुरा चाहिँ मरेर गयो नबिर्सिनु रहेछन्। कसले फोन गरेर मर्छ फेरि यहाँ, रिस उठ्छ म त। हेलो,
के गर्नु, आफू यस्तो गरेर मरिमरि दुःख गरेर ढुङ्गा बोकेर पैसा कमाउनु पर्यो। एउटा चण्डालनी राक्षसनी आएर फासल फुसुल पारेर अनेक बहाना गरेर पैसा उम्काएर लैहाली। अब त्यो जुठे बुढो कहाँ भेटेर मार्ने हो कि जस्तो डर भएको छ आफूलाई। खुट्टै किचेर झन्डै मरे। त्यसका बाजे के गर्नु, काम गरेर खान पनि गाह्रो छ। अब काम नगरिनी खान पाइन्न, नाम्लो पनि अलि लामो भएछ। त्यो जुठे बुढो कतै टुप्लुक्क भेटियो भने मार्छ होला मलाई। राक्षस जस्तो छ नभनेको बुझ्छ, एकोहोरो आफ्नै ढिपी गर्छ। म त डरले आधी मासु भइसके। के गर्नु, अर्काको ऋण खानु पनि त्यो जस्तो पिर केही होइन रहेछ। के गर्नु, आफूले खाएको पनि होइन हुन पनि, अर्काले खाएको ऋणले पनि आफूलाई डर अलिअलि छैन। खानेलाई वास्ता मतलबै छैन, कहाँ मरे के हो, घरमा नि भेटिन्न, गाह्रो छ त नि।
ए बिना पक पक त कहाँ हिँड्ने त, लुकी लुकी हिँडेको?
अहिले त कस्तो गर्मी भयो, बिहान जाडो भएर गर्ने हिँडे।
तँलाई अर्का पैसा लगेपछि दिनुपर्छ भन्ने थाहा छैन? ओए तँ किन मान्छे नदेखाएर त लुकेर हिँडे?
म कहाँ लुक्नु हो बा, यस्तो खुल्ला ठाउँमा झन् काम गरेर हिँडिरहेको छु त।
अनि खोइ त पैसा खोइ, त्यो सामान खोइ, सामान पनि छैन, पैसा नि छैन, के हो नानी तिम्रो तालमाल?
सामान त ल्याइदिने भनेको थिएँ बा, अहिले त्यो पसलमा नेवारी चामलै सकेर रहेछ, अब 1-2 दिनमा आउँछ नानी भनेर भन्नुभयो। त्यही भएर म फिर्ता आएको थिएँ। त्यो पैसा लिएर तपाईँलाई पुऱ्याइदिन आउनु पर्यो भनेर भनेको थिएँ, आउन भ्याउँदै भ्याइनँ। त्यो सुनिताले फेरि ए ताल्ला र मेरो आमा रुखबाट लडेर उहाँ ढाडै भाँचेको अरे, करङै भाँचेको छ अरे, म त आपतमा परेँ, लुन बिना पैसा छ भने दे भनेर भनी। फेरि अब आफ्नो गाउँठाउँमा माया पनि लाग्यो, समस्या परेको बेलामा दिनै पर्यो भनेर त्यही तपाईँको पैसा दिएँ। अहिले त त्यो त कहाँ गई गई छँदै छैन, भोलि दिन्छु भन्थे। अब नभए तपाईँ गएर चाहिँ कुरा गर्नु न त बा एकचोटि त्योसँग।
ए मैले सुनिता दिएको, मैले सुनिता दिएको हो। मैले पैसा त तिमीलाई दिएको, तिमीलाई दिएको पैसा म त तिमीसँगै माग्ने हो।
सुनितालाई तपाईँले
तिमीले अब कसलाई दिन्छौ, के गर्छौ? अब मसँग सामान ल्याउँछु भनेर लगेको पैसा हो, मलाई चाहिन्छ।
होइन बा, अब तपाईँले सुनितालाई दिनुभएको भनेको त होइन, मैले दिएको दिन त। अब मैले भेट्दै भेटिनँ क्या, भोलि ल्याइदिन्छु भनेर लगेकी हो। फेरि माया पनि लाग्यो हेर्नु न, अब त्यस्तो आपतमा परेपछि त अब दिनै पर्यो, अब छिमेकी हुनु यति सहयोग पनि नगरे त अब के अर्थ भयो त भनेर मैले फेरि दिएँ। अब त्यसले ल्याइदिँदै ल्याइदिनँ, के गर्नु त अब हेर्नु न।
अब छिमेकीमा सहयोग गर्नु कि अब आफ्नो समस्या समाधान टार्नु कि त्यो मलाई मतलब छैन। मैले पैसा दिएको तिमीलाई हो, तिमीले मलाई पैसा दिनुपर्छ, म तिमीसँग पैसा माग्न आएको।
होइन के बा, मलाई त्यसले हेपे कि होली, अब बरु तपाईँसँग अलि डराउँछ कि तपाईँ गएर एकचोटि कुरा गर्नु, अनि त्यसले दिइ भने दिइहाली, दिन भनेदेखि म तपाईँलाई उयो ढुङ्गा बोकेको छु, 1-2 दिनमा यो पैसा दिनुहुन्छ होला, अनि तपाईँलाई म त्यही पैसा दिन्छु ल।
यो ढुङ्गा बोकेर हरेक दिन्छु भने भएर चाहिँ हुँदैन, मलाई अर्कालाई देखाएर पनि मलाई हुँदैन। मैले पैसा दिएको तिमीलाई हो, तिमीले मलाई दिनु पर्यो। यति दिँदैन भने म यो घडी र डोको लिएर जान्छु।
होइन क्या बा, तपाईँलाई मैले त्यसरी अरूलाई दिएर देखाएर टार्न खोजेको होइन, न तपाईँसँग डराएर दिन्छ कि भनेर मात्रै भनेको हो। एकचोटि गएर कुरा गर्नु न त, एकचोटि गएर कुरा गर्दैमा के हुन्छ त नि?
होइन, एकचोटि कि दुईचोटि त मलाई मतलब छैन। अब मैले दिएको पैसा होइन, अब म देख्न डराएको भएको मलाई मतलब छैन। म तिमीसँग दिएको हो, तिमीसँग लिने हो, कुरो कसले हो? हेर अब आइन्दा फेरि म मेरो ढोकामा आयो भने के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ नि। फेरि
अब म ढोकामा चाहिँ के आएको हो र बा? फेरि तपाईँ नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। तपाईँले नै चामल ल्याइदेऊ नानी मलाई खाँचै छ भनेर भन्नुभएको होइन त? झन् काम टार्दियो झन्।
ल्याइदिए त भने हो नि, ल्याउ ए कहाँ हिँडे ल्याउ,
एक दुई दिनमा त्यो ढुङ्गा बोकेको पैसा आउँछ अनि दिन्छु के बा?
अह हुँदैन।
कस्तो हो यो डोको त मेरो गरी खाने भाँडो हो।
खै यो डोको पनि लिएर जान्छु,
यो डोको नै लगिदिएपछि त मैले कहाँबाट कमाएर ल्याएर दिने हो त बा?
गरी खाऊ कि अब कमाएर खाऊ मलाई मतलब छैन। यो डोको र यो घर लिएर जान्छु। कहिले
घडी त यहाँ हातको घडी चाहिँ कोही मान्छेले लग्छ? लाज मर्दो कुरा नगर्नु के, गाउँठाउँको मान्छे पनि के। म त्यति तपाईँको 3000 खाएर भाग्छु त नि।
अब पैसा दिने म तिमीलाई, तिमी अर्काले देखाएर हुन्छ? मैले दिएको हो उसलाई पैसा,
गएर पहिले कुरा गर्नु न, मैले के देखाएको मात्रै हो र?
गर्दिनँ म। खै यो घडी
घडी त दिन्न के बा, म यही टाइम यही घडी हेरेर त टाइम हेरेर काम गर्नुपर्छ।
पर्दैन पर्दैन पर्दैन। सामान न सामान ल्याइदिन्छ मलाई, न पैसा दिन्छ। भेटेको बेलामा अब यो घडी पनि लिएर जानु पर्यो।
दिनु न बा, त्यस्तो नगर्नु क्या,
अब भेट्न आउँदा लुकी लुकी चाहिँ हिँड्ने, यो घडी लिएर जान्छु। खै म छोड्दिनँ।
छोड्नु न बा, त्यस्तो नगर्नु क्या। म भोलि 3 दिनपछि त म ल्याइदिइहाल्छु, यो ढुङ्गा बोकेको पैसा आउँछ अनि।
3 दिन होइन, अब मैले भेटेपछि म छोड्दिनँ।
त्यस्तो नगर्नु न बा,
खालि भागाइराखेको छ भागाइराखेको छ, 2 दिन 3 दिन भनेको छ, हिँडेको छ, घरमा आउने होइन, पैसा बुझाउने होइन, लया लया खाएको खाए गरेपछि जेसुकै जेसुकै दिएको जेसुकै गर्छ, मलाई मतलब छैन।
छोड्नु क्या, मान्छेले देख्यो भने के भन्लान् फेरि। तपाईँलाई म केस हालिदिउँला है बा, यहाँ छोरी मान्छेलाई यसरी हात समाउनु मिल्छ?
ए मेरै पैसा लाने अनि मलाई सामान ल्याइदिन्छ भने भन्ने, सामान पनि नल्याइदिने, पैसा पनि नदिने, पैसा माग्न आउँदाखेरि त भागेर हिँड्ने, बल्ल बल्ल भेट्ने ठाउँमा पैसा ल्यायो भन्दाखेरि अब त अर्कालाई देखाउने, त्यो अर्काले देखा भरमा म मान्दिनँ।
मैले के छोड्नु क्या, मैले दिँदै दिन्न त भनेको छुइनँ त बाबा, दिन्छु भनेको छु त।
यो घडी चाहियो, लिएर जान्छु, हुँदैन मलाई चाहिँ
एक दुई दिन त भइहाल्छ नि, अबबाट मैले केही सामान ल्याइदिन्न फेरि। ठिकै छ, अब यति लगेर तिमीलाई पुग्छ 3000 तिम्रो कटिन्छ भने लग, म अब त्यो 3000 पैसा दिँदैन।
पर्दैन।
ल्याउ यी घडी ल्याऊ, अब त्यही डोको भयो, 3000 पैसा अब फिर्ता आउन्न।
खैलो खाली छु। ए नानी, त दिन्न भनेर सुको पाउँछ, यतिमा कटिन्छ।
नकटे किन लाने हो त?
यो त मेरो ढलौटी उठाएको थाहा छ।
ढलौटी उठाएको कुरुक्क दिनु। अब त्यही डोकोले मैले ढुङ्गा बोकेर पैसा ल्याइदिने हो, दिने हो भनेदेखि होइन भने झन् म त दिँदैन।
यता सुन, म तिम्रो घरमा आएँ भने के गर्नुपर्छ मलाई थाहा छ नि।
के गर्न आउनु?
तिम्रो घरै भत्काइदिन्छु, थाहा छ?
अब आउनै पर्दैन, अब त कट्यो 3000 कट्यो, दिँदैन म 1 रुपियाँ पनि।
ए कट्यो भनेर चुप लाएर सुको त यस्तो त पाउँदैन। यो त मेरो त यो ढलौटी उठाएको, केही गरी आउनु पर्यो भने म घर बाङ बुङ भत्काइदिन्छु, थाहा छ? बुझेछौ, याद छौ? ए यसले त मलाई हेप्दो पो रहेछ। 2-4 दिन यसो नबोलेको त हेपेर हिँड्दो रहेछ। को भनेर चिनेको छ मलाई? को? म त जुठे हो, जुठे। जुठे भने को? यो गाउँको बाघ हो, थाहा छ? बाघ भने बाघै हुन्छ, स्याल भने स्यालै हुन्छ, थाहा छ? तैँले के बुझेछस्? अह ऊ त हिँड्दो रहेछ हेपेर मलाई।
कस्तो लाज मर्दो भयो त है, आफूले खाएको पैसा पनि होइन, आफूले खाएको भयो नि त ल खाए भनेर भन्नु, आफूले नि खाएको छैन, यत्तिकै बेजत भयो। कस्तो झ्याउ लाग्यो हो मलाई त। त्यो कहाँ मरे कि होली त, राक्षस नि भेट्दा नि भेटिँदैन काहीँ पनि। अब त्यो बा आमा बिरामी भइदिएको भए नि त ल ठिकै छ, आमा बिरामी भएका रहेछन्, अब डेली नि 2-4 दिनमा भन्नु, आमा बिरामी नि भएको होइन रहेछ। बेकारको यो मलाई झमेलामा फसाएर त्यसले के कारणले चाहिँ त्यो पैसाले के होला, त्यसलाई भेटौँ न, मैले खुट्टो भाँच्छु त्यसको। बेकारको यता न उताको बनाइदिएर मलाई त यो मेरो छिमेकीले अब मलाई घर न घाटको बनाइदिने भयो क्या। अब एउटा छिमेकीले पैसा लैदिएर अर्कोले डोको सोको लैदियो, आफ्नो भएको काम अब यसो कमाइ खाने भाँडो पनि लैदिएर मऱ्यो। अब अरूसँग माग्न जाउँ भने नि ए ढुङ्गा बोक्दाखेरि डोको फाट्छ भन्छन्, कोहीले दिन मान्दैनन्। किन मलाई यस्तो अपहत्य बनाएका होलान्? यो छिमेकी गतिलो नभएपछि पनि दुःख पाइने रहेछ।
अब यहाँ यसो टिकटकमा देखाउनु पर्यो मेरो घर भनेर, कसले चिन्छ र, कहाँ कहाँबाट मान्छेले हेरिरहेको हुन्छन्। यसो नभएको कुरा नि छ भनेर यसो फुइँ लगाइदिने, यसो राम्रो लुगाफाटो लगाइदिने, यसो उसो गर्ने गरेपछि मान्छे फेरि मक्ख पर्दो रहेछन् क्या। ल हेलो साथीहरू है, अब रिस गर्ने शत्रु बैरी त मेरा कति छन् कति छन्, कुरा गरेर साध्य छैन त तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। फाइनल्ली यो चाहिँ मेरो घर हो साथीहरू है। अब यो चाहिँ मेरो घर यस्तो बन्दैछ, यी तल यस्तो छ, माथि यस्तो छ यी मेरो घर।
ओए राक्षसनी, कसको घर हो यो?
अब
तेरो बाउले आएर बनाइदिएको घर हो यो? तँलाई यो मोबाइल खुर्कले
यो यतिले के गर्यो भने बिना
त मलाई थाङ्नामा सुताउन खोज्ने? आमा बिरामी छन् भनेर मसँग पैसा लगेर चाहिँ तैँले त्यो के गरिस्? के गर्नलाई पैसा लगेको थिइस्? खुर्क त्यो मेरो 3000 पैसाले।
आमा बिरामी त छन् नि,
आमा बिरामी छन् भनेर तँलाई त्यहाँ प्रमाणित गर्न सक्छस् तैँले? कुन एङ्गलबाट आमा बिरामी छन्? त्यतिसम्मको झुट पनि बोल्न सक्ने, आफ्नै नलडेको आमालाई लडेका छन्, मर्न आँटेका छन् भनेर भन्न सक्ने त पैसाको लागि?
रुखबाट लडेका हुन् के?
रुखबाट लडेका हुन्, कहाँबाट रुखबाट लडेका छन् भन् त मलाई? देखाउन लिएर हिँड तेरो माइतीमा।
तिमीलाई त के हिसाबले देखाउन लाने हो र?
मलाई थाहा नहुने जस्तो गर्छिस्। तेरो बाउले मलाई सबै कुरा भनिसके। तेरो बाउलाई मैले भेटेको थिएँ, तेरो आमा लडेकै होइन अरे। त्यो मेरो पैसा चाहिँ के कारणले लगिस् भन् त? हँ, तँ आज हात खुट्टा भाँचिदिउँ कि मेरो पैसा खुर्क दिन्छस्? तेरो कारणले म आज कम त बेइज्जत भएँ। तँलाई यहाँ अर्काको घर देखाएर नक्कल पार्न पर्ने अनि सारा बेइज्जती मैले सहन पर्ने।
भोलि दिन्छु म, भोलि आऊ।
भोलि भोलि होइन, मलाई खुरुक्क चाहियो। म उहाँ ढुङ्गा बोक्न गएको मान्छे, ढुङ्गा बोक्दा बोक्दै मेरो डोको लैदियो त्यो जुठेले।
कसले? म मागेर ल्याइदिउँला।
मागेर ल्याइदिन्छस् त्यहाँ खुर्क मेरो 3000 ले, नत्र भइगयो म त भाँचिदिन्छु।
ए भाँचिन्छ, भाँचिन्छ,
यही किने कि होलिस् होइन?
होइन होइन के छोड,
यहाँ खुर्का कि त दे, आज तँलाई म छोड्दै छोड्दिनँ। अहिले म तेरो खुट्टो सुट्टो भाँच्छु।
नै नै नै, म भोलि बिहान ल्याइदिन्छु कि, भोलि बिहान फेरि भाँचिन्छ कि देऊ, भोलि बिहान ल्याइदिन्छु।
अर्काले खाएको पैसाको कारणले यहाँ मैले बेइज्जती सहन पर्यो, भाँचिदिन्छु म त। भोलि बिहान होइन, अहिले अहिले भर्खरैले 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 ल
ल ल छोड, म दिन्छु ल, मेरो गोजीमा छ। ल यस्तो डरलाग्दो व्यवहार नगर है तिमी।
होइन भनेदेखि यो मोबाइलले कि छोड,
नाइ दिन्न म त, यस्तो लुटपाट गर्ने तिमी बाटोमा भेटेर
लुटपाट होइन। अहिले तँलाई बरु म मारेर जेल जान्छु, बुझिस्? मलाई आज कम त रिस उठेको छ।
कि रिस चाहिँ किन उठ्ने हो र है अचम्म।
छँदा खाँदाको गर्न लागेको काम पनि यसो 2-4 सय भए नि आउँछ भनेर बोक्न गएको चाहिँ डोकै लैदियो त्यो जुठेले।
झन् ढुङ्गा बोकेर नखा भन्न खोजा हो क्या जुठेले बिचरा।
ए तिमीहरूले मेरो लागि सोचिदिन पर्छ? तिमीहरू जस्ता यस्ता गद्दारी छिमेकी त मलाई चाहिएको पनि छैन। झन् उसको आमा बिरामी भए त ल दुःख सुख पर्दाखेरि नभएको छिमेकी कहिले हुने हो र भनेर मैले झन् तेरो समस्या टार्नलाई दिएको त तैँले यस्तो गर्ने हो? तँ जस्ता मान्छेको कारणले नि यो संसार स्वार्थी भएको हो, बुझिस्? तँ जस्तो झुटो मान्छे भएको कारणले गर्दा साँच्चीकै पीडामा परेको मान्छेलाई पनि मान्छेलाई दिन मन लाग्दैन। तैँले जस्तै गदारी गर्छस् भनेर डरले पनि मान्छेले समस्या पर्दाखेरि पनि पैसा दिन्नन् छापट्टि, बुझिस्? तँ जस्ताको कारण यो संसार बिग्रेको।
बा फेरि कहाँबाट आएर मरेर भनेछन् त फेरि।
बालाई दोष, बालाई दोष, बालाई दोष, बालाई दोष दिन्छस्, हँ?
हेर मैले हाने भने फेरि राम्रो हुन्न है।
बालाई दोष दिन्छस्? तँलाई त आज त तेरो लास यहाँ सर्लक्क तेर्स्याए पनि मलाई रिस मर्दैन, बुझिस्? छँदा त 2-4 सय
अब भनेछु त भोलि बिहान ल्याइदिन्छु भनेर।
भोलि बिहान तैँले हिजो कहिले भोलि बिहान ल्याइदिन्छु भनेको, भोलि बिहानै ल्याइदिन्छु भनेर लगेको पैसा यत्रो दिन कहाँ मरेको थिइस्, हँ? राक्षस नि।
अब टिकटकबाट कमाउँदैछु के मैले,
टिकटकबाट तैँले टिकटकबाट कहिले ल्याउलिस् र अनि मैले तिर्ने? मलाई जुठेले उहाँ भोलि भरे बेलुका त्यहाँ मेरो पैसा ल्याइदिनुहोस् भने तेरो घर आएर तेरो घर भत्काइदिन्छु भनेर भनेछ। मेरो घर भत्क्यो भने तेरो टिकटकबाट आएको पैसाले कहिले बनाइन्छस्, हँ? म घरमा घाटबाट बाहिरै सुतम यस्तो जाडोमा भनेको।
त्यो त जुठेले भनेको हो के गर्दैन।
त्यो जुठे कस्तो छ तँलाई थाहा छ? त्यसले त साँच्ची नै गर्छ भन्ने मात्र होइन, त्यो कति मूर्ख छ, त्यो कति बौला छ तँलाई थाहा? उस्तै पऱ्यो भने मान्छे मार्छ, त्यो स्वास्नी त मार्ने मान्छेले अरूलाई छोड्छ? एउटा यत्रो न्युमा, एउटा भात गिलो भएको न्युमा चाहिँ आफ्नो बुढीलाई मारे हो। तैँले चिनेकी छेस्?
अब
हँ?
के गर्नु त, अब मैले स्ट्यान्ड किन्नलाई पैसा भने अब कोहीले दिन्थेन।
स्ट्यान्ड किन्न ए तँलाई अनेक नक्कल पार्नको लागि म समस्यामा परेर मैले दिन पर्ने?
अब
अति आवश्यक भुँडी फुटाउन नपाएदेखि भुँडी फुटाउनलाई माग्न हिँड्ने हो, सारा नक्कल पार्नलाई पैसा माग्न हिँड्ने होइन। कि त कमाएर आफूले गर्ने हो, होइन भनेदेखि आफ्नो खल्तीमा छैन भनेदेखि ए पहिले अन्त गएर चाहिँ कमाएर लिएर आउने अनि त्यहाँबाट बल्ल स्ट्यान्ड किनेर काम सुरु गर्ने हो।
त्यही कमाउनकै लागि लगानी चाहिएको हो के, कमाउनलाई लगानी नपुगेको भर
होइन भने सारा दुनियाँ ढाँटेर छलेर त्यो टिकटकबाट पैसा आउँछ नै भन्ने के ग्यारेन्टी छ?
आउँछ।
सारा दुनियाँले कति लगानी गरेर एक रुपियाँ नआएका नि मान्छेले करोड कमाएका छन्।
ए करोड कमाहन् उहाँ काठमाडौँमा घर गरिसके, के थाहा हुन
त थाहा हुने मान्छेले मेरो 3000 दिएन त, छिटो खुरुक्क।
त्यो बेजत चाहिँ नगर के बिना यार।
बेजत यहाँ मेरो यस्तो बेजत भए तँलाई यति बेजत भयो, मेरो डोको नाम्लो लग्दा अर्काको घडी लाखो घडीसम्म फुकालेर लग्दा चाहिँ बेइज्जत भएन होइन?
के त डाबो डोको लगेर के भयो र भने 700-800 को डोको त
यहाँ फुरुक्क फुरुक्क यहाँ त्यो मोबाइल लिए, त्यही मोबाइल दिन्छु म जुठे बुढोलाई, त्यही मोबाइल दिन्छु म जुठे बुढोलाई।
दिन्न दिन्न, नै नै नै, यत्रो 50,000को मोबाइल हो, जाबो 3,000लाई
नत्र ले कि खुरुक्क पैसा।
भोलि बिहान ल्याइदिन्छु। ल
भोलि बिहान होइन, भरे बेलुका मेरो घरमा आएर घर भत्काइदिन्छु भने जुठेले।
ल म बेलुकै ल्याइदिन्छु। ल जाऊ।
ल्याइनस् भने तँलाई फेरि घरमै आएर म अहिले त मैले यहाँ तँलाई सिकाएको मात्रै, सबक सिकाउन खोजेको मात्रै हो, तँलाई ज्ञान बुद्धि दिएको हो, बुझिस्?
ल ल ल ल ल
फेरि नत्र भरे ल्याइनस् भने त तँलाई घरै आएर म त मारिदिन्छु नि, बुझिस्?
ल ल ल
मान्छेलाई फेरि सोझो मान्छेलाई कस्तो रिस उठ्छ भन्ने कुरो तँलाई थाहै छैन।
ल ल ल।
मेरो माया मात्र देखाइछस्, रिस पनि रिसमा पर्लिस् र जालिस खेर।
कहाँबाट मर्नलाई फेरि यही बाटो हिँडेर मरेको रहेछ त। यता जानु यता जानु, यहीँ अब यसो कहाँबाट देखाम भनेर आएको म यो फुटेको खप्पर पनि फेरि टुप्लुक्क यही बाटो मरिछ फेरि। धन्नै मारिने यार स्ट्यान्ड पनि यार, कहाँ कहाँ लुकाम कहाँ लुकाम भर धन्नै भाँच्दिने यार यस्तो यार। त्यत्रो गरेर किनेर ल्याएको स्ट्यान्ड प्याट्ट भाँच्दिया भए त म त झुन्डेर मरम कि भिरा गएर हाम फालम भने जस्तो हुन्थ्यो। गइजान त ए लुक्छु, के को पैसा दिने हो र, कहाँ छ र दिने हो र पैसा, लुक्छु म त गएर घरभित्रै बस्छु।
भित्र त के पनि छैन, आखिर त दाना पानी दिएकै हो मैले।
ल।
कराओस्, घर गएर खाना खानु पर्यो, खाना खाएर अनि दिउँसोतिर आउनु पर्यो 2-3 बजे।
ए नवीन,
हजुर
के हो तेरो तालमा?
के घरमा बस्दा घरमा आउनुहुन्छ, यहाँ फर्ममा दाना पानी दिएको कुखुरा कराएको कराएको गरेको भित्र हेर्छ केही पनि छैन। फेरि
अनि मलाई त 2 दिन पर्खिनु भनेको थियो, आज कति दिन भयो?
कति दिन हुनु नि, कति दिन भन्नु तपाईँलाई पनि थाहा होला त।
ल आफै भागा राख्ने आफै थाहा हुने। 2 दिन 2 दिन गर्दा कति दिन गइसक्यो। मलाई पैसा चाहिन्छ, खुरुक्क पैसा चाहियो, मेरो लगेको पैसा।
पैसा चाहियो खुरुक्कै देऊ। ए बाले पनि के भन्नुहुन्छ के भन्नुहुन्छ।
ल के भयो, आफ्नो पैसा लिनलाई के के भन्नु नि, चाहियो।
ल पैसा
अनि कति छ यहाँ?
ल जति छ छ, अब अरू पैसा पर्खिनु, त्यहाँ सुनिता बहिनीसँग उठाउनु छ पैसा लिनु छ, त्यो दियो भने म दिन्छु।
ए सुनिता बहिनी भनेर देखाउने कुरो होइन, मलाई सबै चाहिन्छ,
ए बाबा मैले पाउने पैसा छ त, त्यही पैसा म मागेर तपाईँलाई दिन्छु, अहिले पैसा राख्दै गर्नु भनेकै मैले।
मलाई सर्लक्क चाहिन्छ। होइन भने तेरो यो फर्मको कुरा सबै बेचिदिन्छु म।
ए बाबा आधी पैसा त दिएँ नि त, अब आधी पैसा म पर्खिनु न, किन चाहिँ मेरो फर्मको कुखुरा बेच्ने कुरा गर्नुहुन्छ? मेरो फर्मको कुखुरा म आफै बेचौँ ल कि राखौँ, तपाईँ पाउने पैसा म दिन्छु त।
त पनि खाना खाने बेला आधा पेट खाएर जान्छ, साउले पनि पैसा बुझ्ने बेला आधा पैसा बुझ्छ, जति लगाएछ त्यो सर्लक सर्लक बुझ्छ। नभएदेखि यो छ नि तेरो यो मिहिनेत कति वर्षको मिहिनेत हो, यो फर्मको कुरा सब बेचेर मेरो पैसा उठाएर लिएर जान्छु। चाहे त घाटा पर चाहे छाया पर नोक्सान पर, मलाई मतलब छैन।
ए त्यस्तो गरेर म दिन्न हेर
नदिने भए पैसाले
तपाईँलाई। आधी पैसा दिएन, आधी पैसा म दिउँला नि त।
हुँदैन, यो आधी पैसाले हुँदैन, आधी पैसाले म मान्दिनँ। यो आधी पैसा भनेर त मेरो ब्याज पनि उठाइन।
मान्छे अघि आएर यहाँ कुखुरा यहाँ त्यो मलहरू सोर्दा यताउता दाना पानी दिन भोक लगाएर खाना खान जाऊँ भने आधी पैसा तपाईँलाई दिएको छु, यहाँ भोक लगाएर त खाना खान जान लाग्यो।
आधी पैसा त हेर भाइ, मेरो साउ पनि उठ्दैन, ब्याज पनि उठ्दैन।
नभए त्यो मलाई पैसा दिनु, म एकै एक मुष्ट दिन्छु हिसाब गरेर।
यो फर्मको कुरा बेचिदिन्छु म, सबै बेचिदिन्छु, थाहा छ, बुझिस्?
बेच्छ,
खालि मलाई झुक्क्याएको छ झुक्क्याएको छ, जहिले नि आयो बोलायो
बेच्यो भने म कानमा हालिदिन्छु म।
कानुनमा।
अनि
ए मलाई मेरै घरको पैसा लिएर जाने, अनि पैसा माग्न आउँदाखेरि पुरा ले भन्दाखेरि आधी पैसा दिने, अनि मलाई पुरै चाहिन्छ म फर्मको कुखुरा बेचिदिन्छु भन्दाखेरि तैँले मलाई काना लगाउने।
मेरो फर्मको कुखुरा मात्रै बेच्नुहोस्, म कानमा जान्छु म तपाईँलाई।
बाबा यस्ता फुर्ती घुर्की त म यस्ता डराउने जुठे होइन, मलाई चिने म को हो?
फुर्ती घुर्ती होइन, को अनि यही गाउँको डन होइन, बाघ होइन, भालु होइन, मान्छे नै हो, के को डराउनु म बेकारमा।
जुठे भने जुठे हो, जुठे भनेको एउटा नामुद मान्छे हो।
म देखेको चिनेको मैले पनि।
जुठे सम्झिनु, बाघ सम्झिनु। बाघ भने बाघ हुन्छ, स्याल भने स्यालै हुन्छ।
बाघ नै डराउँदिनँ म, तपाईँ किन डराउनु?
बाघा छेउमा स्यालले फुर्ती गर्ने पख बेचिदिन्छु। ल जा, तेरो कानुन कहाँ छ त्यही जा,
त्यो कुखुरा मेरो एउटा भुत्ला मात्र यहाँ छोएको देखेँ भने म सिधै जान्छु। म
के सब बेचिदिन्छु, याद गर। मलाई उस्तै मेरै पैसा ल्याएर गर, मलाई घुर्क्याएर हिँड्छ,
धेरै धेरै नकराउनु है भन्दैछु।
बेचिदिन्छु, याद गर। तैँले के बुझेछ? मसँग फुर्ती गर्ने? जुठेसँग त कोही सक्दैन फुर्ती गर्नु, यो गाउँकै मान्छे सक्दैन। यो बाघा छेउमा स्याल के फुर्ती गरे? लाजा मर्नु। यसलाई अब यति धम्क्याएपछि अब चाहिँ दिन्छ कि? अब तै पनि अब 2 दिन चाहिँ पर्ख्यौँ न, 2 दिन पर्खिन पैसा दिएन भने चाहिँ यो कुखुरा फर्मको कुखुरा सब उठाएर बेचिदिन्छु। यसले के बुझाएको छ मलाई? ए यो त धम्क्याउने फुर्ती गरेर हिँडेर हुन्छ, अनि थाहा पाउला, थाहा पाउला। अनि यसका कति लगानी कति मिहिनेत गएको रहेछ, अनि साहुले पनि कसरी पैसा कमाएर कतिको जोडेको छ, अनि त्यसको तालुकबाट पसिना आएपछि अनि सम्झिन्छ, अनि जल्ती अनि थाहा पाउँछ त्यसले। पक नबेच्दा छोड्दैन, 2 दिन पर्खेर त दिएर कि नबेच्दा छोड्दै छोड्दैन। त्यसको पुलिसको धाक लगाएर के गर्छ, त्यसको कानको धाक लगाएर के गर्छ मलाई? ए बेचिदिन्छु म त।
कहाँ चाहिँ मरे कि होला त है? भोलि भरे बेलुकै ल्याइदिन्छु भनेको पैसा भोलि बिहानसम्म छैन। यो जस्तो ढाँटुई र यो जस्तो छल्न जाने क्याइमै त सारा संसारमा कोही छैन होला। कहाँ चाहिँ मरी होला त अब? ओइ सुनिते, सुनिते छैन कहीँ पनि, चाबी लाएर मरेकी रहेछ। योले गर्दाखेरि मसम्म अब बसै हिँड्ने बेला भयो, लाज मर्दो भयो। गाउँ छर छिमेकीले नि के भन्लान् मलाई, अब एउटा डोकोसम्म लैदियो, अब आफूले खाएर आफूले गरेर भनेको अब भए पनि त अब सहनुहुन्थ्यो। आफूले नखाएर अर्काले खाएर आफूले सहन पर्यो। न टाइम हेर्ने हातमा घडी छ न डोको छ, कहाँ चाहिँ मरी होली त है? ओइ सुनिते, सुनिते, यो कतै यहाँ ढोका लाएर चाहिँ यताबाट माथि गएर त लुकेर बसिन होला नि, झ्याल त खुल्लै छ। यस्ता चलाख मान्छे चोत्थालेको त के विश्वास गर्न नि सक्छ छल्नको लागि ढाँट्नको लागि। कहाँ चाहिँ जाने होला त है अब भेट्नलाई? नवीन दाई पनि ठुलो रहेछ नि त।
के भयो बहिनी?
के हुनु हो नवीन दाई? त्यो सुनिते हेर्नु न कहाँ मरेछ मरेछ। मसँग पैसा ल्याएको थिएँ 3000 पैसा, जुठेबाले चामल ल्याइदियो भनेर भनेर दिएका थिए। त्यो चामल पनि छैन रहेछ र मसँगै थियो, ल्याइदिन अनि भ्याइन र त्योले उहाँ आमा बिरामी छन् भनेर ए रुखबाट लडेर उहाँ ढाड भाँचेको छ, करङ भाँचेको छ, दिएन जसरी हुन्छ म तँलाई भोलि बिहानै दिन्छु भनेर पैसा लए कि अहिलेसम्म दिन्न दाइ। त्यही पनि कहाँ आमाको ढाड भाँचिनु, आमा लड्नु नि, आमा लडेकै होइन रहेछ, त्यसले त बहाना बनाएर खोइ के गर्न लैरहेछ त नि।
होइन, कतिजनासँग पैसा लिन्छ के? अनि
अरूको घरमा सही सही चिठी लागेर खान पाइसक्यो, आफ्नो घरमा पकाएकै छैन।
मेरो
हेर्नु न कति तनाव त। त्यो जुठेबाले फेरि मलाई यस्तो बेइज्जत गरे कि त्यो तल ढुङ्गा बोक्दै थिएँ, त्यहाँ रोडमा काम गर्ने ठाउँमा ढुङ्गा बोक्दै थिएँ, अब 2-4 सय भए नि आउँछ भनेर बेइज्जत गरेर डोको र घडी नै लैदिए भनेको।
ए जुठा बाहेक त मैले पनि त ऊ पैसा दिनुपर्ने थियो, आधी पैसा त अब दिइसकेको छु, आधी पैसा दिनु बाँकी छ।
के गर्ने होला?
कुखुरा बेचिदिन्छु, ए पैसा पुरा भएन भने तेरो कुखुरा सबै बेचिदिन्छु भनेर भने। पक्नु पक्नु नि बा, ए 2-3 दिनलाई पर्खिनु न, सुनिता बहिनीसँग म पैसा लिनु छ, म
ए तपाईँले नि लिनु छ त्योसँग पैसा?
5000 रुपियाँ दिएको भोलि नै दिन्छु दाइ भनेर भनेर 5000 दिएँ। 3 वर्ष भइसके त्यो 5000 पैसा पनि हाटामा परेको छैन, केही पनि परेको छैन। अनि त्यही भएर म पनि त्यहाँ सुनिता बहिनी चाहिँ भेट्न आएको त।
के गर्ने होला? भरे बेलुका दिइहाल्छु भनेर हिजो त्यहाँ बाटोमा भेटाएको थिएँ, रिस उठेर म त हान्नु जस्तो रिस उठेको थियो। त्यो जुठेले त्यस्तो गरेर रिस उठेर हिँडिरहेको थिएँ बाटोमा, टुप्लुक्क उहाँ ए त्यो स्ट्यान्ड किनेर उहाँ पुरै भिडियो बनाएर गाई हेर्नु मेरो घर भन्दै रहेछ, त्यहाँ कसको घर बाटोमा गएर रिस उठेर म त हान्नु जस्तो रिस उठेको थियो। अनि मार लछार पछार गरिदिएर भरे जसरी हुन्छ ल्याइदिइहाल्छु भन्थेँ, भरे नि ल्याइदिनँ। अब बिहान भेट्न पर्यो भनेर छेकी घरमा भनेर आएको त चाबी लगाइरहेको छ दाइ। अब के गर्ने होला हेर्नु न, मलाई त त्यो जुठेले मार्छ। तेरो घर आएर अब तेरो घर भत्काइदिन्छु भनेको छ, अब आइसक्यो होला घरमा, मार्ने भयो, म के गर्ने होला दाइ,
अब तिमीलाई पनि अब जुठे बारले अब मार्ने भयो, अब मलाई पनि अब मार्ने भयो। अब बुढाले पैसा भएन भने कुखुरै बेचिदिन्छु भनेपछि त मेरो पनि त यहाँ मनमा आगो बलिसकेछ के।
के गर्ने होला दाइ? छिमेकी गतिलो नभएपछि बसै हिँड्ने बनाउने रहेछन् क्या, के गर्ने अब? कोही छिमेकी कुरै नबुझ्ने, डोकोसम्म अर्काले काम गर्दै गरेको ठाउँबाट उठाएर लिएर हिँड्ने, कोही छिमेकी ए नाना भातीका नभएको कुरा गरेर चाहिँ अर्कालाई ठगेर पैसा लगेर यी घरना घाटको बनाइदिने, नदिने पैसा, के गर्ने होला क्या अब? त्यसलाई कहाँ भेट्ने होला त, त्यो कहाँ मरी होला त दाइ?
खै कहाँ गयो, ढोकामा चाल चलाएको रहेछ।
अब त म त यसै भन उसै भन, त्यसको भित्र त घरभित्र त केही ग्यास चुलोहरू केही होला नि, म त त्यही भए नि उठाएर लैदिने हो बरु, के गर्ने त अब? त्यही लगेर बेचिदिन्छु बरु, अनिखेरि पैसा असुल गरेर उ गर्ने हो। यसै भन त्यसै भन, आफ्नो छिमेकी हुन् के बेइज्जत गर्नु भनेर नहुने रहेछ बा दाइ। हेर्नु हामीलाई छोड्ने रहेन रहेछन् अरूले।
त्यही त, हामीलाई छलेर यो कहाँ कहाँ भाग्दो रहेछ, कहाँ कहाँ बस्दो रहेछ, यो खोज्न जानु पर्यो नि त।
कस्ता कस्ता मान्छे रहेछन् यो संसारमा, बाँच्न पर्छ देखिन्छ भन्थे, अनेक प्रकारको मान्छे देख्न पाइने रहेछ क्या बाँचेपछि।
कि यस्तो घरमा मान्छे आउँछ पैसा माग्नुलाई मान्छे आउँछ, म चाहिँ अब गोठमा गएर लुकौँ कि भनेर गोठतिर गएर लुक्यो।
खोइ कहाँ गई त्यो के भिडियो बनाउन रे, टिकटक बनाउन रे, अब यही टिकटकबाट बनाएर चाहिँ तँलाई पैसा तिर्छु भन्थे, अब त्यही टिकटक बनाउन कता मरे कि के थाहा।
खै स्ट्यान्ड त मैले पनि देखेको थिएँ, म आउँदाखेरि यहाँ स्ट्यान्डमा मोबाइल राखेर पुरा भाइरल हुन्छु भाइरल हुन्छु भनेर नाच्दै गरेको थियो। अनि बहिनी अब पैसा मलाई साह्रो गाह्रो अप्ठ्यारो परेछ, त्यो पहिला दिएको पैसा चाहिँ मलाई देऊ न 5000 भनेको थिएँ मैले। अनि मलाई
ल त नि दाइ म त गएँ, अब त्यसको घर कुरेर बसेर काम छैन, बरु आफ्नो घरमा यत्तिकै काम लथालिङ्ग छ, बिहानै उठेर आएको हो।
के गर्नु अब म पनि त्यो सुनिता बहिनीलाई भेट्न आएको, रहेन घरमै रहेनछ,
एक दिन न एक दिन त भेटेला, भेटेँ भने त मैले त अब त ग्यास चुलो भए नि उठाएर लिएर हिँड्छु, कहाँ यत्तिकै छोड्छु र।
कहाँ गयो होला नि अब। अब फेरि जुठे बाले अब कुखुरै बेचिदिन्छु भनेछ, धम्की दिएको छ। बिना जस्तो टाठो मान्छे त यस्तो गर्छ, झन् म त सोझो मान्छेलाई यस्तो घात गर्दो रहेछ। अब खै पैसा अब दिँदैन होला, अब माइ मारौँ भने कसरी माइ मार्नु, साह्रै गाह्रो पऱ्यो। अब जुठे बाले फेरि धम्की दिएको छ, कुखुरा बेचिदिन्छु तेरो भनेछ, जानु पऱ्यो, दिएन नि त एक दिन एक दिन।
आऊ मुनु आऊ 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 जाम। त्यस्तो खाना हुन्न क्या, मासु ल्याइदिन्छु अहिले म। आऊ।
ए काम त दह्रो भेटे रहेछ त, अनि कुकुर डढ्याएर हिँड्ने, दुनियाँलाई ठग्ने।
ठगेको होइन, म तपाईँकै घर जान लागेको थिएँ, गएको पनि थिएँ, तपाईँलाई घर देखेन, अब अरूलाई दिन मन लागेन, त्यही भएरै लाउनु पैसा।
यसै गरी हिजो अस्ति नै दिएको भएदेखि त भइहाल्थ्यो नि त। अब
अब हुन्थ्यो के अरे, अब थिएन के दिने हो र। अब जात्रै
कुटैले अलिअलि काम गरेछ जस्तो छ, सोझो औँलाले घिउ नआएपछि अलिअलि औँलो बङ्ग्याउन पर्छ भन्थे हो रहेछ।
3000 पनि 3 करोड जस्तो गर्नुभयो।
3 करोडै जस्तो त हो त, मान्छेको त्यत्रो सारा बेजत भइसक्यो, अनिखेरि 3 करोड जस्तो रे।
बेजेत इज्जतै कहाँ थियो र तपाईँको बेजेत हुन र?
तेरो छ नि इज्जत त, अरूको त के हुन्थ्यो र?
जात्रै
सारा दुनियाँको ऋण लिने, दुनियाँलाई फसाउने, अनि तेरो चाहिँ इज्जत होइन? मैले कसको चाहिँ ऋण लिएको छु, कसलाई फसाएको छु र मेरो इज्जत नहुने?
कसको ऋण खाएर मात्रै बेजेत हुने होइन, मान्छेलाई बाटो बाटोमा भेटेर पिट्ने, दादागिरी देखाउने, म जस्तो
ए पिट्न पर्यो त्यति मैले हिजो नपिटेको भए तैँले पैसा दिन्थिस्, नदिएपछि पिट्न पर्यो।
दिन्थे के त्यसै यत्रो
दिने भए यत्रो दिन किन दिन्न थिइस्? भोलि नै ल्याइदिन्छु भनेको पैसा यो पनि कसलाई ठगेर ल्याएको होलिस्। नवीनलाई त झन् 3 वर्ष भइसक्यो रे, 5000 तैँले ठगे कि अहिलेसम्म दिएको छैनस् रे?
त नवीनले त्यसै भनेको हो के?
त्यसै भन्छ, घरमा आएर बसिरहेछ। म चाहिँ निक्लेँ, त्यो चाहिँ त्यहीँ थियो तेरै घरमा।
मेरो घरमा बसेछ
दुनियाँलाई ठग्ने, अनिखेर अझ उसको इज्जत हुने, अझ मेरो इज्जत नहुने, बेजेती आइने हो।
भएकै भन् नकराउ, धेरै टेन्सन नदेऊ, छ्या कि घाँटी अठार मार बरु सिधै।
टेन्सन नहुनलाई त अर्कालाई ठग्नै हुँदैन।
कहाँबाट मरेर आएर बसेछ त मुजो फेरि घर घर बसौँ भने पनि साउ आएर कहिलेको आछन् कहिलेको आछन्।
2 रुपियाँ कहीँबाट कमाएर ल्याउने होइन, म अझ स्वाद अर्कालाई ठगेर खाने हो।
म त कहाँ चाहिँ जाने होला बाबै, कहाँ जाने होला? बसाइ सर कहीँ जान पाए नि हुन्थ्यो, एउटा झुप्रो बास बस्ने मिल्यो भने म त जान्थेँ पनि होला। दिक्क लागेर आउँछ। आइज आइज, अब घर नजाने, यता गाउँतिर जाम, घर उहाँ साउ आएर बसेछ अरे, कहाँ छ र तिर्ने पैसा? खर्च एकैछिनमा हुन्छ, कमाउन फेरि कमिँदै कमिन्न, के भए हो पैसा पनि।
ऋण खोजेर ल्याए 2 दिनमा सिद्धिन्छ, तिर्न फेरि 3 वर्षसम्म तिर्न सक्दिनँ। भात खानुभयो बा? ए
कहाँ गएछ ढोका लाएर? ए बिना, ए म आएको देखेर भाइ हो कि यसको ढोका लात्त लाने फोरिदिन्छु म, नफोरी भएन ल्याइदिन्छु भनेर त्यत्रो जमान गरेर मलाई विश्वास दिलाउने। अहिले चाहिँ म आफै आउँदा न घरमै नबस्ने। कहाँ गएछ बिना? छोटा सुतिरहेको छ कि ढोका लाएर बाहिर गाउँ डुल्नु घुम्नु गएको कि? यतिखेर भइसक्यो आउनु पर्ने।
ए यहीँ आएर बस्नु भएको रहेछ त।
भर्खरै आए। अनि कहाँ गएको?
कहाँ जाने नि, पैसा लिन गएको हो, लाउनु तपाईँको पैसा।
खोइ हो
मेरो डोको र घडी खै?
डोको र घडीको चिन्ता नमान न, यस्तरी इमान्दार जमानदार विश्वासी हुनु सिक।
पैसा लिन चाहिँ दौडेर आउने, अनि पैसा लिन आएपछि चाहिँ त्यो अर्काको डोको र घडी ल्याइदिन पर्दैन। अहिले त्यही डोको लिएर चाहिँ काम गर्न जान पर्छ, त्यही कमाइ खाने भाँडो हो मेरो। अनि तपाईँले लगेर उहाँ राखिदिएपछि चाहिँ मैले चाहिँ के खाना नखाने, कमाउन परेन?
यसरी इमान्दार जमानदार भएपछि म पनि इमान्दार जमानदारमै ल्याइदिन्छु। यसो हुनुपर्छ, सिक्नुपर्छ।
ल्याइदिन्छु होइन, खुरुक्क भर्खरै घर गएर लिएर आइदिइहाल्ने। म अहिले यहाँ खाना खाएर चाहिँ काममा जान पर्छ।
ल जुनसुकै काम दान दण्डभेद सबै गर्दाखेरि यस्तै गरी इमान्दारमा दह्रो खुट्टा टेकेर विश्वास भएर बस्नुपर्छ, बुझ्यौ?
तपाईँको पैसा, तपाईँको त्यो अब 3000 पैसा खाएर हिँड्छु होला, अहिले पो साथमा छैन त दिइहाल्थ्यो नि। त्यत्रो बेइज्जत गरेर डोको अर्काले काम गर्दै गरेको डोकोसम्म लुछेर ल्याउन पर्थ्यो।
ए डोको नलुसेर त्यो घडी नजिकै भए नथर्काएको भए तिमीले पैसा दिन्थ्यौ?
संसारमा कोहीको पैसा नभएको जस्तो तपाईँको मात्रै पैसा भएको जस्तो।
म को भन्ने
आजबाट आइन्दा मैले केही सामान ल्याइदिनेवाला छैन। तपाईँको उहाँदेखिको चामल मरिमरि बोकेर ल्याइदिनु नि थियो, त्यो त्यति जब पैसा 1-2 दिनमा दिइहाल्छु कमाएर भन्दा पनि म खाएर चाहिँ बसाइ नै जान्छ जस्तो गर्नुभयो होइन तपाईँले।
इमान जमानमा टेक न, के के हुन्छ के के पाउँछ भने त।
इमान जमानमा त टेकी त रहेको थिएँ नि, दुई तिन दिनमा दिन्छु मेरो कामको पैसा आएपछि भनेको थिइनँ मैले।
ए देऊ थर्काइ थर्काइ अनि पो त थर्केर देऊ त, नत्र के दिन्थ्यौ?
खुरुक्क मेरो डोको र नाम्लो त्यो घडी ल्याइदिनु, मलाई अरू कुरा थाहा छैन। तपाईँसँग कुरा गरेर बस्ने फुर्सद छैन मेरो। खाना बनाएर खाएर चाहिँ म काममा जान पर्छ।
ल ल डोको नाम हो, यसरी विश्वास भयो भने म ल्याइदिइहाल्छु नि। यसरी जमानदार दियो भने समस्या पऱ्यो होला, समाधान पुगिहाल्छ नि। अब लोया लोयै दिनु नआउने, दिनु नआएपछि नि कराउँदैन, कराएपछि अनि ठुल्ठुलो स्वर रिस। यसरी सिक सिक, अब सिक्नुपर्छ। ल म डोको नामलाई ल्याइदिन्छु।
आफ्नो बुद्धि केही नभएकोले अरूलाई सिकाउने फेरि। खुरुक्क जाऊ के, यो मेरो आँगनमा टेकेर नबस।
ल ल म ल्याइदिन्छु, धेरै ठुल्ठुलो गरेर नझर्क्यो।
रिस पो उठ्छ राम्रो मुखले भन्दा भन्दै रिसाउन बाध्य बनाउने।
ल म ल्याइदिन्छु,
खुरुक्क छिटो लिएर आइदिनु।
ल ल्याइदिन्छु म।
किन फोन गरिरहेछ यो दिदीले फेरि? 50 चोटि गर्छ यार फोन पनि। एउटा टेन्सनबाट चाहिँ मुक्ति भएँ। अब त ऋण पनि अलि परको मान्छेको खान पर्ला के, यो थोरै ऋण यो नजिकका मान्छेको ऋण खाँदा नि। हजुर के भन्छ? भुइँ के कुरा गर्छ हौ? अस्तिसम्म त बा यहीँ उमा आएर त्यहीँ त बिनासँग भेट भएर कुरा गरेको थिएँ रे। मैले फोन गर्दाखेरि घर आएको थिएँ तेरो घर, त थिइनस्, म निस्किहालेँ भन्थे त बाले त। अनि यामा अन्त जान्ला कि मसँग त पैसै छैन भाइ, कहाँ खोज्ने त नि, खोइ खोज्ने पनि त ठाउँ हुन पर्यो। ए बा ल ल म यताउति गरेर भने आउँछु। ल ल त गइहाल न। ए बा नि कोसँग माग्ने होला त नि, त्यो घरकासँग नि बोलचालै छैन। बालाई त गाडीले हानेर मऱ्यो भन्छन्, एक रुपियाँ आफूसँग राखिन। फेरि हिजो ऋण खोजेर ल्याएको पैसा नि त बिनालाई दिएँ, कोसँग माग्ने होला है, धिक्कार जाओस्। दिने होली त बिनाले नै अस्ति ढाँटेको थाहा पाइहालेँ। अहिलेको ख्याल कहिलेको सत्य भन्छ नि त। नवीनसँग माग्न पर्यो एकचोटि गएर, जुठेसँग नवीनसँग माग्न पर्यो।
ढोका लाइसके, अब बाँकी पैसा तिर्नु जानु पर्यो, अब के गर्नु र।
नवीन त घरै छस् नि?
हजुर घर त घरै हो काका बाबु, ढोका लाएर चाहिँ तपाईँ घरतिरै आउँ कि भनेर निस्केको।
अब घरतिर आउँ भने निस्किन्छ, अब समय ढिलो गरिस्, म त यहीँ आएँ। अनि
भइहाल्यो नि त, आएको त राम्रो। म पनि तपाईँ घर आउँ भनेर ढोका लाएर यहाँ निस्किहालेँ, तपाईँ आइपुग्नु भएको छ। अब किन दुःख पाउनु मैले होइन। अब
ठिक छ, मैले दुःख पाएँ, अब भाइले किन दुःख पाउनु। अब मलाई त त्यो पैसा छ नि, त्यो पैसा चाहिँ लिन आएको म, चाहियो अब।
हजुर ए भएको त त्यही पैसालाई चाहिँ पुऱ्याउन आउँ भनेर यहाँ ठिक्क तयारमा हिँडेको थिएँ, तपाईँ टुपुल्क आइपुग्नु भएको छ। ल त ठिकै छ, ल अरू बाँकी 5000 बाँकी चाहिँ अब
खै ल, अब फेरि आज पनि बाँकी राखिस्।
दुई दिन कुर्नु, अब चाहिँ 2 दिन मात्र, 2 दिन कुर्नु। 15,000 दिइहालेँ, अब 5,000 बाँकी छ।
दुई दिन दुई दिन भनेर कति दिनको दुई दिन जाने हो?
मैले तिरेँ त 15,000 तिरेँ, अब 5,000 2 दिन यसो कुर्नु न, म तपाईँको ढोकामै
हुन त अब
जुठे काका नि यहीँ हुनुहुँदो रहेछ त।
आएर दिन्छु। ल
म त यहीँ आइपुग्यो त नानु।
काका नवीन दाई कोसँग हो? मलाई यसो गाडी भाडा दिनु न, मेरो बा त गाडीले हानेर मऱ्यो रे। म त उहाँ जानलाई मसँग एक रुपियाँ पैसा छैन।
ल के उल्टा कुरा गर्न आए त?
उल्का गरे होइन, साँच्चीकै भनेको। यी मेरो दिदीलाई बरु फोन लगाइदिन्छु, बरु सोध्नु।
तिम्रो दिदीसँग बोल्ने जबरजस्ती छैन।
ए नानी, अब पहिला पैसा दिइराख्यो नि तिमीले, अहिले के को गाडी ल्याएन र के को भाडा रे, छैन पैसा।
तपाईँलाई त कहाँ तिर्न खार, मैले त तिर्नु भएको नवीन दाईलाई हो। बरु दिनु न काका, तपाईँले भयो भने दाई दिनु न, म तपाईँको पैसा त 5000 नि म तिर्दिन्छु के नवीन दाई उताबाट फर्केपछि।
पहिला पनि त मलाई यस्तै भनेर दाइ म भोलि नै, भोलि नभए पनि पर्सि त म बेलुका पैसा ढोकामै लिएर आउँछु भनेर 5000 पैसा दिएको, तिम्रै हात दिएको हो। ती 3 वर्ष भइसक्यो, त्यो पैसा दिएको छैन, ममा
काका
के को काका काका भनेर लेब्रो पछाडि बोल्छौ है नानी?
त पैसा छैन।
दिनु न, मेरो बा मरेर गएर लास त भयो नि, म भेट्न जान्छु कि काका, दिनु न। गाडीले हानेर मारो रे, गुद्रुकै पातला थिए, गुद्रुकै पारेछ।
मऱ्यो त तिम्रो मऱ्यो त, मलाई के थाहा, म त दिन मेरो पैसा त कति वर्ष भएछ असन्ध्या छैन, अहिले फेरि काका
होइन कहिलेको पैसा छ र तपाईँको मैले तिर्न?
कहिलेको पैसा कहिले लयो भने मनमा सम्झौँ न।
उनीहरूको पैसा पनि चलाएर रहेछ, तिरेको रहेनछ।
म छ भने नि म तिर्दिन्छु काका, मलाई अहिलेलाई चाहिँ दिनु न काका, मलाई साह्रै पिर पऱ्यो, म के गरौँ, म आफै मरौँ कि मारौँ भने जस्तो भइसक्यो कि काका, दिनु न मलाई।
मसँग पैसा छँदा पनि छैन, भए पनि अब तिमी पेलामा जमानदारी भएर आउँदैनौ, मसँग छैन पैसा,
छ होला कि काका तपाईँसँग त?
छैन छैन, मसँग पैसा छैन।
दाइ दिनु न तपाईँले त।
मसँग पैसा भयो भने ऊ काका बाबुलाई दिनु थियो, मैले दिएको छुइनँ पैसा, मैले ढाँटेमा सोद्धा हुन्छ हो कि होइन? तपाईँको पैसा मैले तिर्नु थियो, नभएर नदिएको।
अब अलिअलि लिनु थियो, दुई दिन दुई दिन दुई दिन भागा राख्दा राख्दै अब कति दिन गए गए।
यस्तो परेको बेला केही नगर्ने, यस्तो गाउँले के काम।
अब
पहिला दिएको पैसा मलाई दिए पो अनि आपद विपद हुँदाखेरिमा कस्तो आपद विपद थियो, तपाईँको पैसा तिर्नु थापन थुपन हुन्छ कि भनेर 5000 पैसा दिएको थिएँ। 3 वर्ष भयो त्यो पैसा फिर्ता आउने होइन, त्यही भएर 2 दिन कुर्नु न तपाईँ भनेर भनेको के। न पहिला त्यो पैसा दिएँ भने म पनि त्यो अन्त ठाउँमा गएर सरसाबाट मागेर त दिन्थेँ नि त। अब त्यो पैसा दिएको छैन, कसरी दिनु उसलाई पैसा?
त्यही त, अब परेको बेलामा लगेपछि मलाई समस्या समाधान गर्यो, यस्तै दुःख पर्छ भनेर ठ्याक ठ्याक दिए भए पो पैसा सर्लक्क पाउँछ। अब लया लयै दिँदैन। अहिले बाउ दुर्घटना पर्यो, गाडीमा किच्यो, उपचार गर्नु पाइनँ, म जानु पाइनँ भनेर कसले दिन्छ पैसा?
कसलाई पनि दिँदैन,
यसो बेमानीले दिन्छ।
दिँदै दिँदैन पैसा।
त्यही भएर ठिक छ, अहिले म लाग्छु।
हुन्छ
अब दुई दिन भने होइन त, ल दुई दिन चाहिँ फेरि म पर्खिन्छु।
2 दिन म तपाईँको घरमै आउँछु नि त।
ल आइज नि त, आइज। अब कति म मात्रै धाउनु, यसो भाइ साथी गफसफ पनि मिल्छ, लेनदेनको हिसाब पनि गर्नुपर्छ।
त्यही त
ल आइज, ल अहिले म लागेँ।
पर्छ। ए ल ल हुन्छ हुन्छ, ल ल।
ल ल।
अब पैसा तिरिहालेँ, अब आनन्द भयो, घर साँझ खोलेर बस्नु पर्यो।
हेर्नु न भाइ, पैसा नि पाइएन, यसो आइएमई भयो नि गरिदिन मिल्ने छ भने गरिदिए हुन्थ्यो नि। छैन आइएमई गर्न मिल्ने? ए बा, म त के गर्ने के गर्ने, कोहीले पनि दिन्नन् है यहाँ। के हुन्छ र आइएमई गरिदिनु न, म उहाँ लुबुसम्म त हिँड्दै जान्छु अनि अनि त्यहाँबाट निकालेर अनि आउँछु कि म। कस्तो कता जाने भन्नुहुन्छ है, के हुन्छ त? यसो निस्किनु न त्यहाँ कोहीलाई यसो बाइकमा भनेर फुत्त निस्किनु न। त्यस्तो नभन्नु न भाइ, चिया कस्तो परेको बेलामा कोहीले केही गर्दैन।
के भयो, किन सुकसुक गर्दै बस्या हौ?
बिना मेरो बा त मर्नु भएछ, गाडीले हानेर लास हेर्न नपाउने भयो। मैले त पैसा ल्याउन बिना मलाई 1000 रुपियाँ।
हो र, तिम्रो बाबुआमा पनि कतिचोटि मर्या हुन्, कतिचोटि बिउज्या हुन्, अचम्मै छ संसारमा।
त्यस्तो होइन कि अस्ति झुट बोले नि, आज त झुट बोलेको होइन कि मैले।
संसारमा तिम्रै बाबुआमा होला नि 100 चोटि मरेर बाँच्ने चाहिँ।
त्यस्तो होइन कि बिना, मलाई 500 रुपियाँ मात्रै भयो नि ल्याउन बिना।
कति नाटक गरेको कि कति नाटक गर्न जानेको यो संसारमा नाटकी भनेको तिमी मात्रै होला। खालि त्यो गोहीका आँसु पिर्लिक्क झारो, नाटक पारो।
त्यस्तो गर्छन् कोहीले पनि पत्ताउँदा नि पत्ताउँदैनन्। हिजो सधैँ हुँदाभरि ढाँटेर दुनियाँलाई छलेर ठगेर खाएको भएर त आज यस्तो गर्न घाटको भयो नि। आज 500 रुपियाँ नि कसैले नि पत्ताएनन्। हिजोको दिनमा इमानीमा चलेको भए, नढाँटेर कुरा गरेको भए त आज मैले मेरो बाउ मरो भन्दा नि सबैलाई मजाक लाग्छ, कोहीले नि पत्ताउनु। बेलैमा बुद्धि नपुर्याउँदै यस्तो हुने रहेछ कि ढाँटेर छलेर खाएर कति दिन पुग्ने रहेछ र। जिन्दगी पुरै धानिन्छ जस्तो गरे लास्टमा के न के बाउको मुख पनि हेर्न नपाउने भयो अन्तिमचोटि। मैले जस्तो कुकर्म चाहिँ कसैले नगरून्, यो ढाँटेर काम रहेन रहेछ जिन्दगीमा।